दर्शकबिन अन्तत खलासीसँग फरार रहेकी सुनिता गोले तामाङ र विशाल पिलमाङ कुलुङ राई बीच रुँदै रुँदै भयो बिछोड। औँठा छाप लगाएर खलासीलाई श्रीमती जिम्मा लगाउँदै।
दुईटा हातले यता दिने श्रीमानलाई। विशाल, विशाल दुई हातले थाप न। ताली मारौँ ल सबैले। दायाँ बायाँ दुईटा औँलामा हो मिलाऊ।
बहिनी फेरि यो जबरजस्तीको होइन है, खुसीले खुसीले एकदम।
शुभकामना है, हुन्छ, बेस्ट अफ लक है। विशाल, यो अन्तिम घडीमा छौँ, दुःखको कुरा हामीले तपाईँहरूलाई यो कागज मात्रै तपाईँलाई दिन हामीले सक्यौँ, श्रीमती तपाईँसँग जान सक्नु भएन है। बेस्ट अफ लक, नयाँ जीवनको शुभकामना। र अब तपाईँहरू दुईजना दाजुभाइ मिल्नुपर्छ, अब कानुनी प्रक्रियाबाट झमेलाबाट हटेपछि मिल्नुपर्छ। किरण र विशाललाई मैले हात मिलाउन लाएँ। ल ताली मारौँ, ताली मारौँ।
होइन, म त यसलाई
विशाल कुलुङ राईको श्रीमती जिम्मा लिए भनेर अलि नजिकबाट ल्याउनु है औँलाको दायाँ बायाँ
ल यो दुइटै दायाँ बायाँ दुइटै ल दुइटै मिला न।
दुईवटा औँलामा हो, मिलाऊ मिलाऊ मिला, दायाँ
दुइटै मिलाऊ।
बायाँ, अनुहार पनि निकाल्नु ल। विशेष गरेर तपाईँलाई पनि धेरैभन्दा धेरै धन्यवाद छ, नयाँ जीवनको शुभकामना है। हुन्छ, हाम्रो मिडियासँग त्यस्तो केही छ आपत्ति?
हुन्छ।
रिस राख्छ गाउँलेहरूसँग, रिस राख्छ वडा सदस्यहरूसँग, रिस राख्छ वकिलसँग छ?
छैन। छैन।
विशाल भाइले आफ्नो श्रीमती, दुईटा नानी भएको श्रीमती छोडेर जानुहुँदैछ होइन। यो दुःखको कुरा हो। यो दुःखलाई साँची राख्नुपर्छ हामीले।
र वकिल सरलाई म बोलाउँछु अगाडि, के के लेखियो कागजमा त्यो पढ्नुभन्दा अगाडि चाहिँ मैले किरणलाई यो टुप्पी खोल्नलाई, यो खोल अब नबाध, खोल न, हो यो खोल्नुपर्छ यसरी हो। ह्यान्डसम हिरो, अझै ह्यान्डसम हिरो बनाएँ मैले। र वकिल सरलाई मैले ल्याएँ, अगाडि ल्याएँ। सर पढिदिनु न, तपाईँको शुभ नाम म पहिला एकछिन है। नमस्ते, तपाईँको शुभ नाम?
लेङ्सु राजवंशी।
तपाईँले आज कागजी गर्नुभएको छ, यो पढेर सुनाइदिनु न।
हस् त। लिखितम सम्झौता गरिदिनेका नाम जी इलाम माई नगरपालिका वार्ड नम्बर 2 बस्ने नरबहादुर राईको छोरा वर्ष 31 को जितेन्द्र राई। आगे सम्झौता गरिलिनेका नाम जी झापा मेचीनगर नगरपालिका वार्ड नम्बर 14 बस्ने हेमन्त लिम्बूको छोरा वर्ष 29 को किरण लिम्बूले मेरी एका सोगलमा विवाह भई बसिरहेकी श्रीमती वर्ष 29 की सुनिता तामाङलाई मिति 81 साल असार 5 गतेतिर भगाई ल्याएकोमा म जितेन्द्र राईले आफन्त समेत भई खोज तलास गर्दा मेनपा 14 बस्ने किरण लिम्बूसँग दुवैको मेलमिलाप भई मन्जुरीले आएको र ल्याएको भन्ने सोधपुछ गर्दा बुझिएको हुनाले म सम्झौता गरिदिनेले निज मेरी श्रीमती सुनिता तामाङलाई भगाई ल्याउने निज किरण लिम्बूलाई हामी आफन्त तथा मेनपा 14 बिहिबारे बजारको स्थानीय भद्र भलाद्मीको सामुन्ने जिम्मा लगाएको छु र निज सुनिता तामाङ कुनै प्रकारको दुर्घटना भई केही भएमा म जिम्मेवार हुने छुइनँ र हामी सम्झौता गरिदिने लिने दुवै पक्षको सहमतिले मिति 81 साल श्रावण 7 गते भित्रमा जिल्ला अदालत इलाम गई सम्बन्ध विच्छेदको कारवाही गर्ने र उक्त कार्यमा लाग्ने खर्च दुवै पक्षले आधा आधा बेहोर्ने र म जितेन्द्र राई र सुनिता तामाङबाट जाय जन्म भएका वर्ष 13 को योगराज राई र वर्ष 6 की रचना राई म बाबु जितेन्द्र राईसँगै रहने गरी हामी दुवै पक्षको सहमतिले यो कागज लेखी लेखाई सहीछाप गरी दियौँ लियौँ। साँची बाया किनाराका सदर मुकाम मेची नगर पालिका 14 किरण लिम्बूको घरमा हो। इति सम्वत 2081 साल श्रावण 1 गते रोज 3 मा शुभम।
एकदम राम्रो है। साँचीहरू को को बस्नुभएको छ बुवा?
अब साथी
ए ल, साँची पनि किटानी गरेर राखिदिनु होला, रोबर पनि राखिदिनु। रोबर लालबहादुर दाईलाई thank you. केही राख्दै गर्नुहोस् ल साँचीहरू। मैले यहाँनिर चाहिँ औँठा छाप लेखेर आउनु ल।
अब तपाईँ आउनुहोस् त पहिले
हामी केही कुरा गर्छौँ बादमा, यहाँ औँठा छापको कुराकानी पनि छ। बुवा औँठा छाप यतै गरौँ ल, अहिले क्यामेरामै गरौँ ल यो दुइटालाई। र दर्शकबिन हामीसँगै रहनुहोला। भिडियो अन्तिम अन्तिमसम्म हेर्नुभएकोमा लाखौँ हाम्रो दर्शकलाई, हिट टिभी नेपालको सम्पूर्ण दर्शकलाई, देश विदेशमा रहेका करिब 140 भन्दा धेरैवटा देशबाट हामीलाई यो भिडियो सामग्री हेरेर साथ दिनुभयो। सबैलाई, सारा नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई यो विशाल कुलुङ राई, विशाल पिलमाङ कुलुङ राई र सुनिता गोले तामाङ बिचको यो अन्तिम अन्तिम भिडियो सामग्री हामीले तपाईहरुलाई ल्याएर आएका छौँ। दर्शकबिन, हामीले विशाल कुलुङ राई दानाबारी इलामका र सुनिता गोले तामाङ महमाई इलामका बहिनी र भाइलाई हामीले मिलाउने प्रयत्न गर्यौँ। हामीले बिचमा बोल्दाखेरि धेरै भुल तथा प्रयत्न गऱ्यौँ, भुलहरू पनि गऱ्यौँ होला, गल्तीहरू गऱ्यौँ होला, बोल्दा बोल्दै हामीले नबोल्ने कुराहरू पनि टङ स्लिप भयो होला। यसमा हामी क्षमा याचना यहाँहरूमा माग्दै हामीले अन्तत विशाल पिलमाङ कुलुङ राईको चाहिँ श्रीमती जारी गरेर ल्याउने चाहिँ किरण योङह्याङ लिम्बू उहाँ हुनुहुन्छ। उहाँलाई नै उहाँको श्रीमती सुनिता तामाङ यहाँ स्थानीय सरकार लालबहादुर दाई हुनुहुन्छ उहाँको रोबरमा, यहाँ किरणको काका बडीबा हुनुहुन्छ उहाँको रोबरमा र चाहिँ सुनिताको माइली भाउजूको रोबरमा यहाँ दुवैजनालाई जिम्मा जमानी दिएर स्थानीय सरकारको रोबरमा जिम्मा जमानी तथा साँचीमा जिम्मा जमानी दिएर र विशालको तर्फबाट आउने आफ्नो आफन्तको दाजुभाइको जिम्मा जमानी लाएर हामी यो घरबाट बाहिरिनेछौँ। दर्शकबिन, उहाँहरूको जिन्दगी फलोस् फुलोस् हामी यही कामना गर्न चाहन्छौँ। र मैले हर प्रयास गरेँ, विशाल कुलुङ राई र सुनिता तामाङलाई मैले मिलाउने कोसिस गरेँ, मिल्नुहोस् न तपाईँहरू भन्दाखेरि सुनिताले म मिल्दिनँ, म आइहालेँ किरणसँग भन्नुभयो। अनि विशालले पनि म लादिनँ किरणसँग आइगयो भन्नुभयो। बिचमा विशालले बिरुदाई शुक्रबारे बजारमा मैले नै किरणलाई भेटेर जाँड रक्सी खुवाएँ अथवा खानेकुरा खुवाएँ, उसैले मेरो श्रीमती लगिदियो भनेर दुःखको कुरा पनि सेयरिङ गर्नुभयो। पाठ सिक्नु होला दर्शकबिन, तपाईँले कोही कसैलाई तपाईँको छोरा साथीहरूलाई अथवा छोरी साथीहरूलाई फ्रेन्डसिप गरेर खुवाउँदै हुनुहुन्छ, बोलाउँदै हुनुहुन्छ भने ताक्ला श्रीमान ताक्ला विचार गर्नुहोला। यसले पनि एउटा चेतनामूलक सन्देशमूलक भिडियो सामग्रीले एउटा सन्देश दिन सक्छ यो भिडियो सामग्रीले। अब आइन्दा कोही कसैको घरको भिडियो सामग्री हामीले ल्याउन नपरोस्, हामी यही भन्न चाहन्छौँ। र ल दर्शकबिन, हामी सँगै रहनुहोला। लगभग दिनेश चाहिँ पिलमाङ कुलुङ राई र सुनिता गोले तामाङको यो अब लगभग अदालती प्रक्रियामा गएर उहाँहरू डिभोर्सको प्रोग्राम गर्दै हुनुहुन्छ, सम्बन्ध विच्छेदको प्रोग्राम गर्दै हुनुहुन्छ। र किरणले पनि जारी गरेर ल्याएको श्रीमतीलाई उहाँले आफै संरक्षण गरेर राख्नुहुनेछ र तलमाथि केही भयो भने सबै जिम्मा जमानी किरण नै रहनेछ भन्ने हिसाबको कागज गरिएको छ भने उहाँहरू जिल्ला अदालतमा चाहिँ साउन 7 गते भित्रमा गएर उहाँहरूले डिभोर्स गर्दै हुनुहुन्छ। आधा आधा चाहिँ डिभोर्समा लाग्ने खर्चहरू बेहोरेर हामी सँगै रहनुहोला। हामीले धेरै प्रयासहरू गऱ्यौँ, हामी सँगै रहनुहोला। दिदी, हामीले धेरै प्रयास गऱ्यौँ यो जोडीलाई मिलाउन चाहिँ दिनेश र सुनितालाई। केसम्मको तपाईँहरूले कुरा बुझ्नुभयो माइतीले?
अब म त के भन्नु,
कस्तो कुरा बुझ्नुभयो? मिल्ने कुरा बुझ्नु भएन नि होइन?
अब मिल्नु त अब नमिल्नै जस्तो कुरा भयो दुवैतर्फीबाट। अब हामीले पनि गइसकेपछि फेरि त्यही घरमा फर्केर जानु पनि राम्रो चाहिँ हुँदैन।
राम्रो होइन होइन? ल ठिक छ, यसो गरौँ न त, साँचीको नाम लेखेर गरौँ न बुवा। साँचीको यता केटा पक्षको लेख्नु, काका बुवाको नाम लेख्नु, रोबर कसलाई राख्ने दाइ? रोबर उहाँ स्थानीय सरकार रोबर। साँची दुईजना तिनजना राख्नु।
उहाँहरूलाई पहिले सही गराउनु पर्यो नि त,
साँची कालो
पक्षबाट यसो गरौँ न, माइती पक्षबाट दुईजना राखौँ, यता हाम्रो पक्षबाट दुईजना राखौँ।
कालो बनाएर ल्याउनु त, कालो सर कालो ल्याउनु न ल, कालो कालो ल्याइदिनु न। यसो त्यो हँसियामा तेल दलेर यसो डढाइदिनु न, लाइटरले डढाइदिनु न तेल।
मेरो घरमा छाप थियो, ल्याइयो घाँस काटेर भर्खर आएको।
ल लगभग कार्यक्रमको अन्त्यमा छौँ। सदस्यज्यू, हामीले मिलाउनै सकेनौँ यो दुईटालाई है।
हजुर, माई नगरपालिकाका साथीहरू र माइती पक्षका साथीहरू र मिडिया हाम्रो Biru Limbu media TV नेपालका साथीहरूलाई म धेरै धेरै धन्यवाद दिन्छु, किनभने यो वडावासीबाट पनि र मेरो आफ्नो तर्फबाट पनि, किनभने यतिको साथीहरू आएर यस्तो जमर्भेट गरेर हाम्रो दुवागढी 14 नम्बर मेचीनगर 14 आएर तपाईँहरूले आफ्नो चेली छोडेर जानुहुँदैछ, आफ्नो चेली छोडेर जाँदै हुनुहुन्छ।
Biru Limbu, TV Nepal, thank you sir.
र
उठ्नु न, उठ्नु पऱ्यो।
हाम्रो भाइ आफ्नो श्रीमती, आफ्नो दुईटा नानी भएको श्रीमती छोडेर जानुहुँदैछ। उहाँलाई म, उहाँको परिवारलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
आउनु न ल, छेउछाउमा आउनु न।
र बहिनी यता सुन्नु है अलिकति, बहिनी यता ध्यान गर ल।
उहाँहरूलाई ल दाइहरू आउँ, सबै यता बस्दा त हुन्छ नि, आउनुहोस् न ल। हो हजुर, एक शब्द त राख्छु म अहिले।
अनि म सबैलाई 14 नम्बरवासी र जुन माई नगरपालिकाबाट आउनुभएको साथीहरू छ उहाँहरूलाई म 14 नम्बरबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु र मेरो वाडा सदस्यकोबाट पनि धन्यवाद दिन चाहन्छु। किन आफ्नो चेली छोडेर जानुहुँदैछ तपाईँहरू, एउटा बुहारी छोडेर जानुहुँदैछ, एउटा भाउजूले आफ्नो चेली छोडेर जानुहुँदैछ।
विशाल यहाँ आऊ,
हाम्रो गाउँमा विशाल भाइले आफ्नो श्रीमती, दुईवटा नानी भएको श्रीमती छोडेर जानुहुँदैछ होइन। यो दुःखको कुरा हो, यो दुःखलाई साँची राख्नुपर्छ हामीले। र हाम्रो किरण भाइले पनि, म चाहिँ के भन्छु भने बाबु पनि फटा चाहिँ होइन, पहिलाको श्रीमती पनि थियो यहाँ, तर बाबु फटा होइन।
सुनिता अलि गोलो गरेर बस्छ नि।
अब श्रीमतीलाई के चित्त बुझेन, कसरी गयो त्यो हामीले गाउँलेले भन्नु पनि सक्दैन, किन आफ्नो घरमा के हुन्छ कसो हुन्छ आफ्नो घरको कुरा आफैलाई थाहा हुँदैन भने होइन, चर्चा गर्नु पनि मिल्दैन।
हो,
र बाबु दुई श्रीमान श्रीमती कागजी रूपमा आदेखि भइसक्यो र 7 गते अदालतमा पनि तपाईँहरूको डिभोर्स हुन्छ। बाबुहरू दुई पक्ष राम्ररी गरी खानु, राम्रो गर्नु, माइत जानु, बहिनीले पनि माइत जानु, माइतीबाट राम्रो फलोस् फुलोस्। र मेरो भाइ पनि दुःखको घडीमा अझै यता बहिनीभन्दा पनि भाइलाई दुःख छ, किन दुईवटा नानी हुर्काउनुपर्छ उहाँले, अर्को ल्याउँछन् बुहारी कस्तो ल्याउँछन् के हुन्छन् त्यो नानी हेर्छन् हेर्दैन। यो दुःखको घडीमा म धेरै धेरै इलामवासीहरूलाई म धेरै धेरै र मेरो यो बाबुहरूलाई धेरै धेरै धन्यवाद दिँदै म एउटा सदस्य यहीँबाट बिदा हुन चाहन्छु। होस् त, धन्यवाद, नमस्कार।
Thank you दाइलाई है। अब एकछिन चाहिँ मैले राख्छु, तपाईँलाई सही गरेर आउनु न, रोबरमा सही गरेर आउनु।
हुन्छ, होइन
अलि यता ल्या, तपाईँ पनि जानु त्यहाँ साँचीमा जानु।
किरण एकछिन आउँछ यहाँ।
किरण जाऊ बुवा, त्यो सही गरेको हामीले यता निकाल्नु पऱ्यो। एकछिन पक्नु, एकछिन, यहाँ अगाडि सही, यता आउनु। क्यामेरा निकाल न, क्यामेरा निकाल, अब क्यामेराले हानेर निकालेर आउनु नजिक नजिक। होइन हो, त्यहाँबाट फुत्तै निकाल्नु न, अनि एकछिनमा जानु न निकालेर। एकछिन पक, यहाँ छ्यापै उसले सही गरेको। दर्शक पनि अब सही छाप गर्ने कार्यक्रम हुँदैछ। ल, कहाँ सही गर्ने, मान्छे पनि निकाल्नु है। किरणले सही गर्यो होइन,
यो यहाँ पनि
तल बाजी विशाल कुलुङ राईको श्रीमती जिम्मा लिए भनेर अलि नजिकबाट ल्याउनु है।
ल, यो दुइटै दायाँ बायाँ दुइटै ल,
दायाँ बायाँ दुईवटा औँलामा हो, मिलाऊ मिलाऊ मिला, दायाँ बायाँ,
दुइटैमा मिलान। बायाँ
दायाँ
यो मिलाउँ, दुइटै मिलाउँ,
दायाँ
दायाँ
बायाँ,
बायाँ।
बास। अर्को विशाल, विशाल जाऊ, विशालको काम
भाइ खोइ विशाल, यो दुइटैमा
मिलाऊ औँला, हो
यता दायाँ यता बायाँ
हो।
लागेन, मिलाउनु
दायाँको चाहिँ लागेन,
यसो
बायाँ
बायाँ लाग्यो, यो अझै लगाउँ त, दुइटै मिलाउँ,
अर्को बायाँ, अनुहार पनि निकाल्नु ल, सही छाप गरेर सक्यो।
बायाँ। अब साथीमा
साँचीमा किरणको बडीबा, हेलो लालबहादुर दाइ आउनु त। किरणको बडीबाको नाम के हो? शुभ नाम दिलीप योङयाङ लिम्बू। नाम त 16 वर्षै नाम रहेछ नि त। तपाईँ पनि साँच्चै रोबरमा
होइन, म त बसिहाल्छु नि,
बडीबा बस्नु पऱ्यो है,
म त बसिहाल्छु।
दिलीप लिम्बू।
के छ अनि यता पनि मिलाइदिनु अरे।
अर्को
अर्को
साँची को राख्ने? साँची उता
बाउ चाहिँ
बाउ हो,
हेमन्त
बाउलाई पनि राखौँ साँचीमा। अर्को साँची भनेको माइती पक्ष। दिदी, माइली दिदी यहाँ आउनु। तपाईँको नाम? बुवा, माइतीपट्टिको दिदी आउँदैछ, माइली भाउजू, माइली भाउजूलाई साँची राख्नु। माइली भाउजू
उर्मिला के
मैले नजिकै ल्याएँ त विशाललाई अगाडि ल्याएँ, भाइहरूलाई पनि ल्याएँ, सबैलाई ल्याएँ ल, आउनुहोस् है सबैजना है। दर्शक पनि हामी सँगै रहनु होला। कार्यक्रमको अन्तिममा छौँ, डिभोर्सको प्रक्रियामा जाँदै हुनुहुन्छ उहाँहरू। जिल्ला अदालत इलाम। यो एकदम दुःखको घडी पनि छ भने एक पक्ष सुखको घडी पनि छ। यहाँनिर चाहिँ किरणले चाहिँ विशाल कुलुङ राईको चाहिँ परिवार बिगारेर अहिले चाहिँ एउटा दुःखको कुरा भयो भने उसले उसको परिवार यता जोडेर एउटा सुखको कुरा उहाँलाई भइरहेको छ। दर्शकबिन हामी सँगै रहनुहोला। यहाँ दायाँ बायाँ सही छापको काम पनि भइरहेछ, स्ट्यान्डमै राख्नु अब त। र अब यहाँहरूमा चाहिँ दाजु जानु र यहाँनिर हामीले साँची राखेका छौँ, दुवै पक्षको साँची राखेका छौँ भने स्थानीय सरकार वडा सदस्यलाई हामीले यहाँनिर चाहिँ रोहबर राखेका छौँ। यहाँ हामीले धेरै छलफल गऱ्यौँ। छलफलको प्रक्रियाबाट चाहिँ किरणले सुनितालाई जिम्मा जमानी बुझेर राख्छु भनेपछि, श्रीमती नै बनाएर राख्छु भनेपछि उहाँको घरमा हामीले उहाँलाई जिम्मा दिएका छौँ। हामी कुनै अदालत पनि होइनौँ, कानुन होइनौँ, फैसला गर्ने हामी कुनै उकिल पनि होइनौँ, हामी कुनै न्यायाधीश पनि होइनौँ। तर पनि हाम्रो मिडियामा आएपछि हामीले तपाईँहरूलाई यो देखाएको कुरा सबै देखाइदिएका छौँ। आइन्दा कोही कसैको घरमा यी यस्ता अप्ठ्यारोहरू नआउन् भन्ने हिसाबमा एउटा चेतनामूलक भिडियो पनि यहाँहरूमा बन्न सक्छ यो, र यहाँहरूले लाखौँ दर्शकले हेरिराख्नु भएको छ। र अन्त्यमा कागज भइरहेको दृश्य पनि तपाईँहरूलाई मैले देखाएको छु भने कागज पनि पढेर चाहिँ पढेको दृश्य तपाईँहरूलाई मैले सुनाएको थिएँ। लेप्चे लाएर चाहिँ उहाँले श्रीमती जिम्मा पनि बुझ्दै हुनुहुन्छ। र हामीले रोहबरमा चाहिँ वडा सदस्य लालबहादुर दाईलाई पनि राखेका छौँ। र यहाँहरूमा हामी यो अन्तिम अन्तिम यो श्रीमान श्रीमतीको छलफलको यो भिडियो सामग्री छायाङ्कन गरिरहेका छौँ झापाको यो चाहिँ मेची नगरपालिका वार्ड नम्बर 14 यो दुवागढीबाट। र अब आइन्दा उहाँहरूले कसैलाई पनि समाजलाई, मिडियालाई, उहाँको पहिलो श्रीमानलाई, सुनिताको पहिलो श्रीमानलाई, सुनिताले उहाँको माइतीहरूलाई र किरणले कोही कसैलाई, दुईटाले कोही कसैलाई पनि त्यस्ता आरोप प्रत्यारोप र यहाँ दिनेशले पनि कोही कसैलाई चाहिँ, विशालले पनि, यहाँ विशालले पनि कोही कसैलाई आरोप प्रत्यारोप नलगाउने गरी यो भिडियो सामग्री क्लोजिङ हुँदैछ। र अब उहाँहरू डिभोर्स गरेर इलाम जिल्ला अदालत डिभोर्स गर्न उहाँहरू साउनको 7 गतेभित्र जाँदै हुनुहुन्छ। त्यो डिभोर्स गरेर निस्किसकेको भिडियो सामग्री पनि हामी तपाईँहरूमाझ ल्याएर आउनेछौँ। हामी सँगै रहनुहोला। र कागजी भइसकेको छ। रोबर गर्नुभयो बुवा? रोबर लालबहादुर दाईलाई। दर्शकबिन हामीले यहाँ स्थानीय सरकारसँग समन्वय गरेर यो छलफल मिलाएका छौँ र एकदमै यहाँ स्वाद र वातावरणमा एकदम चाहिँ इमान्दारीपूर्वक इमान्दारी वातावरणमा यो हामीले कार्यक्रम सक्यौँ। यो मेची नगरपालिका वार्ड नम्बर 14 का यहाँका गाउँका सबै गाउँलेहरू सबै शिक्षित रहेछन्, सबै राम्रा रहेछन्, सबै कुरा बुझ्ने रहेछन्। उता माई नगरपालिका दानाबारीबाट आउने केटा पक्षको मान्छेहरू पनि बुझ्ने रहेछन्। नभए कोही कसैमा त हामीले छुट्याउन हम्मे हम्मे हुन्छ, झगडा गर्छन्, फाइट पर्छन्। ती त्यस्ता कुराहरू पनि हामीले सहनु परेन। यहाँ नम्र तरिकाले उहाँहरू दुवै पक्ष बोल्नुभयो। यो केस हामीले मिलाउन सफल पनि भयौँ। अब हामी यो अन्तिम फाइनलाइज कागज हामी किरण र सुनिताको हातबाट दिनेशलाई दिँदै यो भिडियो सामग्री के अरे विशाललाई दिँदै यो भिडियो सामग्री हामी क्लोजिङ गर्न लागिरहेका छौँ। हामी सँगै रहनुहोला। र अब दुवैजना यो दुवै पक्षको मान्छे आइदिनु न ल, प्लिज आइदिनु त। नाना आउनु यता, आउनु न यता छेउमा बसिदिनु, आउनु न यहाँ। अरू दुवै पक्षको मान्छे आइदिनु न ल, उभिदिनु न, उभिदिनु बुवा, उभिनु, अरूमा आउँ ल। सक्ने ल यो कार्यक्रम सकौँ ल, रात पऱ्यो हामीलाई।
हाम्रो पालो आएन अनि अब नआएपछि तै बजाइदियो भने।
अघि त्यो तार निक्लेन नि होइन भिडियोमा? तार त निक्लेन नि क्यामेराको भिडियोमा? ए
एउटा कागज उहाँले लान्छ एउटा
हो लालबहादुर दाइ सही गरेर आउनु न, आउनु तपाईँ, अब आउनु आउनु।
यसलाई एकजनालाई म पठाएँ वडा कार्यालय कि
म एकछिन पक्नु न, मैले यहाँ एउटा यो तरिका म सक्दैछु, तपाईँ आउनु न, तपाईँलाई रोबरमा राख्छु नि। ल ल तपाईँलाई पनि, हामीलाई पनि बिदा, तपाईँलाई पनि बिदा क्या। ल ल दर्शकबिन अब हामी यो कागज ल्याउँदा बुवा वकिल सर यो यता आउनु न। यो कागज चाहिँ किरण र दर्शकबिन यो कागजमा लेखेको सबै कुराहरू मैले सम्पादन गरिसकेको छु, तपाईँहरूलाई सुनाइसकेको छु। अब बुवालाई, उकिल बुवालाई उतै साइडमै राखेँ बुवालाई। सुनिता र किरण यहाँ नजिकै आऊ, तिमीहरूको दुईवटा हातबाट यो लालबहादुर दाइ समात न तिमीहरूले
उहाँलाई
दुईटै हातले दुईजना
दुईवटा हातले यता दिने श्रीमानलाई। विशाल विशाल दुई हातले थाप न, ताली मारौँ ल सबैले।
विशालले।
ल विशेष गरेर तपाईँलाई पनि धेरैभन्दा धेरै धन्यवाद छ, नयाँ जीवनको शुभकामना है। हुन्छ, हाम्रो मिडियासँग त्यस्तो केही छ आपत्ति?
हुन्छ।
रिस राख्छ गाउँलेहरूसँग, रिस राख्छ वडा सदस्यहरूसँग, रिस राख्छ वकिलसँग छ?
छैन। छैन।
ओके विषय किरण शुभकामना है, हुन्छ, बेस्ट अफ लक है।
बहिनी फेरि यो जबरजस्तीको होइन है, खुसीको कुरो हो फेरि, खुसीले एकदम।
विशाल यो अन्तिम घडीमा छौँ, दुःखको कुरा हामीले तपाईँहरूलाई यो कागज मात्रै तपाईँलाई दिन हामीले सक्यौँ, श्रीमती तपाईँसँग जान सक्नु भएन है। बेस्ट अफ लक, नयाँ जीवनको शुभकामना है। र अन्तिममा मैले विशाललाई ल्याएँ र अब तपाईँहरू दुईजना दाजुभाइ मिल्नुपर्छ।
अनि राख्नु पर्ने हामीले
अब कानुनी प्रक्रियाबाट झमेलाबाट हटेपछि मिल्नुपर्छ। किरण र विशाललाई मैले हात मिलाउन लाएँ।
होइन, एउटा फोटोकपी गरेर होइन, तपाईँहरूले फोटो खिचेर।
ल ताली मारौँ, ताली मारौँ।
होइन, मैले त यसलाई होइन, यसलाई अझै ग्यारेन्टी बनाएँ मैले वडामा वडाको छाप लगाएर होइन, वडाको छाप लगाइदिएर तपाईँको एउटा फोटोको हामी राख्छौँ, एउटा हजुरले लाने, इलाम बोक्दा सँगै जानु पऱ्यो नि त, दुई तर्फै लानु पऱ्यो नि त नि, बुझ्नुभयो नि।
ल हजुर हजुर ओके हो
यहाँ भद्र भलादी बसेर सबै सकेको छौँ भने इलाममा छिटो काम हुन्छ।
Okay sir, okay, thank you, thank you सदस्यज्यू, thank you. दर्शकबिन, यति बेलासम्म यहाँहरूले भिडियो सामग्री हेर्नु भएकोमा र यो अन्तिम एपिसोडसम्म बस्नुभएकोमा सबैलाई हामी धन्यवाद दिन चाहन्छौँ। र माइली भाउजूलाई म नजिकै ल्याएँ, वकिल सरलाई धन्यवाद, thank you. तपाईँलाई धेरै मिस गरेका छौँ हामीले, समय दिनुभयो, साथ दिनुभयो। भाउजूलाई पनि धन्यवाद, बोलेर साथ दिनुभयो, सम्झाउनु भयो दुइटालाई। अझै सानै छन्, ज्ञान गुण दिनु होला है, हुन्छ?
अब ज्ञान गुण त अब भएको होला नि त।
बच्चै छन्। ल नानालाई पनि thank you, तपाईँहरूको गाउँमा आएर यो छलफल मिलाउन सक्यौँ हामीले है। ल मन्दाईलाई पनि विशेष धन्यवाद है,
तपाईँहरू यहाँसम्म आइदिनु भयो, यति राम्रो मिलाइदिनु भयो होइन उहाँहरूको।
thank you. प्रेम भाइलाई पनि धन्यवाद है, र भाइलाई पनि धन्यवाद, thank you है, thank you everyone. र क्यामेराम्यानहरू नरेन्द्र सुदीपलाई धन्यवाद दिँदै म झापाको यो दुवागढीबाट विशाल र सुनिता र किरणको यो केस यहीँ सकिएको घोषणा गर्दै बिदा हुन चाहन्छु। हस्त नमस्ते, सेवारो, thank you ल सबैलाई। ल।